जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हानेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने मसँगै काम गरिसकेको कलाकारसँग खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुऱ्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु। Thank you.
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, त्यस्तै यो फिल्म गोपीका युनिटका सम्पूर्ण सदस्यहरू, प्रोड्युसर मणि कर्ण केसीज्यू, अनि मेरो डेब्यू फिल्म खामपानीका निर्माता रामबाबु गुरुङ, सबैलाई मेरो अभिवादन छ। यो फिल्म चाहिँ मेरो लगभग 2 वर्ष भयो अब मैले बनाउन लागेको, 2 वर्ष ग्याप। 2073 सालको भदौमा मेरो यो घामपानीको सुटिङ भएको थियो। अब ठ्याक्कै यो फिल्मको सुटिङ पनि 75 सालको भदौतिर, भदौ 1 गते हुँदैछ। त्यस हिसाबले यो 2 वर्ष यो चाहिँ ग्याप हो। अब नेपालको सन्दर्भमा अलिकति यो लामै ग्याप मानिन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 2 वर्ष ग्याप भनेको एउटा डाइरेक्टरको लागि ठिकैको समय हो।
स्क्रिप्टको फर्स्ट ड्राफ्ट त मैले हेरेँ अनि राम्रो छ, त्यही भएर मैले असप्ट गरेँ दिपेन्द्रजी मेरो समकालीन साथी, पुरानो अघि भन्नुभयो उहाँले, जस्तै हामी पत्रकारिता र नाटकमा चाहिँ हामीले सँगै सङ्घर्ष गरे हो र आज चाहिँ त्यो दोस्तीलाई चाहिँ एउटा सहकार्यमा ल्याइ पुर्याउँदा चाहिँ म पनि त्यत्तिकै खुसी र उत्साहित छु र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। र मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बधशाला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलिक चरम रूप लिएको थियो अनि मैले भनेको थिएँ म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेको छ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नुभयो, सामिप्यजीले लेख्नुभयो, आयो। म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्तातिर भन्छ नि, सत्तातिर पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कामबाट नबनेको फिल्म पनि खेल्ने अवसर आउँछ, त्यो म पनि प्रतीक्षा गरिरहेको छु।
खगेन्द्रजीलाई यो जुन गोपी भन्ने शीर्षक राखिएको छ, तपाईँकै भूमिकाको वरिपरि घुम्छ कि अरू कुनै अरूको पात्र हुन्छ र तपाईँ त्यसमा देखिनुहुन्छ?
अब यो चाहिँ म एउटा अभिनेताको हिसाबले मैले भन्दा पनि स्क्रिप्ट राइटर र डिरेक्टरले डिफाइन गर्ने कुरा हो र मैले चाहिँ डिस्क्लोज गर्दा त्यति मजा नआउला त्यो। अब किनभने हाम्रो इन्टरनल कुराकानी भएको हुन्छ, स्टोरीलाई कतिको बाहिर प्रेजेन्ट गर्ने अथवा नगर्ने भन्ने कुरा, त्यसकारण मैले नैतिकताको हिसाबमा यो कुरा भन्दिनँ।
आफूलाई के देखाउनु मन लागेको छ त्यो चाहिँ देखाउनु हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउन खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले जस्तो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी चाहिँ हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ, मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलेको छैन। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चलायो भने त म त अनमोल केसी पछि नै कुद्थेँ होला होइन। अब वास्तवमा यो कमेडी प्रश्न हो यो। के सोध्नुहुन्छ? हामी चाहिँ अब त्यो के अरे हाम्रो क्यारेक्टरलाई होइन एकदमै सुहाउने नाम भएको हुनाले यो गोपी भन्ने छानेको हो होइन। यसमा चाहिँ त्यो कुनै अरू केही त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। नाम क्यारेक्टरलाई सुहाउने खालको, कथालाई सुहाउने खालको नाम हो यो टाइटल चाहिँ।
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभिटीले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईवटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ, म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको थिएँ र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईवटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार?
चाहन्छु। आरोही इन्टरटेनमेन्टका एमडी मणिकर्ण सरलाई स्टेजमा आमन्त्रण गर्छु। आरोही इन्टरटेनमेन्टले नेपाली चलचित्र क्षेत्रमा आफ्नो पाइला चालेको छ। चलचित्र क्षेत्रमा पनि केही गर्न सकिन्छ, चलचित्र क्षेत्रको रुचिलाई प्रस्तुत गर्दै अगाडि आउनुभएको छ।
सबैजनालाई मेरो नमस्कार छ। गोपीको बारेमा त मैले भन्नुभन्दा दिपेन्द्रजीले भन्नुहुन्छ। फिल्म भनेको हामी सबैसँग जोडेको एउटा घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। Thank you.
यहाँहरू सम्पूर्णलाई स्वागत।
म धेरै बोल्दिनँ, मैले बोल्नुभन्दा पनि आजका हाम्रा कार्यक्रमका।